आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार। सिन्धुपाल्चोक जिल्ला घर भई चन्द्रबहादुर मगरको छोरा श्रीकृष्ण मगरको विगत केही वर्षदेखि दुवै मृगौला फेल भई हाल आएर नेपाल मेडिकल कलेजमा डायलिसिस उपचार गरिरहेको छु। मेरो आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको हुँदा सहयोगको आशा राखी म यहाँ आएको छु।
डाक्टरहरूसँग सल्लाह गरेर अनि यसरी अब तिमीलाई औषधि खाने खर्च भएको जति सम्पत्ति सकिसक्यो हेर्नुहोस् है। अनि केही सिप लागेन। अनि सरकारले अहिले डायलिसिसलाई फ्री दिनुभएको छ, धन्यवाद। अनि यो फ्री भइकन औषधि खानुपर्ने, हजुर औषधि खानु पर्यो, कोठा भाडा यताउति गर्नलाई गाह्रो पर्यो। आफू बुढा भएको, छोरा यस्तो, अनि बुहारीले छोडेर गएको। गाउँमा धामी झाँक्री लगाइयो, धामी झाँक्री लायो, अनेक गर्यो, बोका काट्यो, कुखुरा काट्यो, अनेक फुल फुटायो, अनेक गर्यो, केही सिप लागेन, मर्ने तहमा पुग्यो। र अनि अस्पताल ल्यायो, मेडिकल कलेजमा ल्याएर जाँदाखेरि मृगौला फेल भयो भन्यो र अनि डायलिसिस गर्न थाल्यो। मेरो खसी बोका थियो, बाख्रा भैँसी हलगोरु सबै त्यो बेचेर सिद्धिएर केही लागेन। अनि डाक्टरले भन्नुभएको छ अब 13-14 लाख लाग्छ भन्नुभएको छ। अनि यो सहयोग सबैबाट उठाउने भनेको छ, जाँदैछ हजुर है। अनि आउने अब यो फागुन चैतमा अपरेसन गर्ने विचार छ, दिदीले दिनुभयो किडनी चाहिँ। अनि त्यो जाँच्दैछ, 3 महिना लाग्छ अरे जाँच्नुलाई। र हामीसँग त कति छ र, यही अलिअलि उठाएको त त्यो औषधि खानलाई पुग्दैन, कोठा भाडा चाहियो, खान पर्यो, के गर्नु हजुर। पहिला पढ्दा पढ्दै खाना नखाने, अनि टाउको दुख्यो भन्ने, वाकवाक लाग्यो भन्ने, खाना नखाने, त्यस्तै गरेर स्कुल जाने आउने गर्दा गर्दै अनि जान ल्यायो। त्यस्तै हुँदा हुँदै अनि यस्तो मृगौला फेल भयो थियो।
उहाँको श्रीमती पनि छ?
ऊ छोरी यही हो, बिहे भएको वर्ष दिनमा त्यस्तो रोग लाग्यो। अनि त्यो रोग लागेपछि अनि बुहारी पनि लिएर म यहीँ काठमाडौँ लिएर आएको, नातिनी बुहारी आफू छोराहरू आएर यहाँ बस्यौँ। बस्दा बस्दै बुहारीले छोडेर अन्त गइगयो, छोरा साह्रै भयो। अनि उपचार गर्दा गर्दा अब नहुने भयो भन्ठानेर हिँड्यो क्यारे, के के जान्नु। त्यतिखेर गयो, त्यतिखेरै अनि मेरो जान पनि खस्नु, बुहारी पनि पहिलो जानु, छोरालाई यस्तो रोग लाग्नु, मलाई अनि यस्तो शनि श्रमान परेर अनि मैले यसरी डाक्टरहरूसँग सल्लाह लिएर अनि यो पत्र बनाइदिनु भयो। अनि एउटा माग किनेर बसेको। दुःख त लागिरहेको छ नि हजुर, के गर्नु, छोरा त्यस्तो आफू यस्तो भयो, के गर्नु। मेरो घरमा त उही छोरा नातिनी म 3 जना कोठामा, घर खेतीपाती जम्मै बाँझो छ बाबु। डायलिसिस 3 फेर छ, अनि 3 दिन डायलिसिसमा जाने दिन आउनु पाउँदैन, अनि खाली भएको दिन आउँछु भन्छ, नजाऊ भन्छ नि छोरा त। अब नगए के गर्ने, अब यहाँ काठमाडौँको ठाउँमा पैसा नभए केही पाउँदैन भन्यो, अनि सकि नसकी हिँड्छु। कोही कता जा भन्छ, कोही कता जा भन्छ, यसरी मागेर मात्रै पुग्दैन, ठुल्ठुलो मानिसको उसमा आडमा जाऊ भन्छ, आफूले चिन्दैन हजुर, कहाँ जाने। गाउँमा जाउँ भने छोरालाई हेर्ने मान्छे छैन, अनि आफू नबसी भएन, डायलिसिस जाँदाखेरि आफै लिएर जानुपर्ने। कहिले त एकदम गाह्रो हुन्छ डायलिसिसबाट निस्किँदाखेरि। औषधि खर्च चाहिँ तिम्रो लाग्छ, अरू चाहिँ हामी बियर दिन्छु भन्नुभएको छ डाक्टरले। अनि मृगौला दिने मान्छेको र लिने मान्छेको चाहिँ उसको बिरामीको र दिने मान्छेको जाँच्दैछ क्या, 3 महिना लाग्छ अरे जाँच्नु, 1 महिना भयो जाँचेको, अझसम्म राम्रो मिलाएको छ भनेको छ। पहिला सुरुमा यो पत्र बनाइदिनु भयो, अनि यो एउटा किने, आफ्नै पैसाले किने यो। अनि गोकर्णमा गोकर्णे औँसीको दिन गोकर्णमा बस्नु गएको, पहिला बस्दाखेरि लाज लाग्यो मलाई है, लाज लाग्यो। अनि लाज लाग्यो नि अब के गर्नु, यो बजाएर बसेँ।
पैसा भयो 5000 भएछ है त्यो दिन पैसा त्यहाँ गोकर्णमा। ओहो ल पैसा त भयो, नानी छोरा औषधि खानु त भयो भने अनि छोरालाई ल्याएर देखायो, छोरा नि रमायो नि। चिया खाने पैसा नपाउने त्यतिखेर भएको घरको धितो माटो सकिगयो। अनि त्यो गरेर अनि गोकर्णमा बसेँ पहिला सुरुमा त्यहाँ बसेदेखि। अनि कहिले रत्नपार जान्छु, कहिले यहाँ बस्छु, कहिले यही कोटेश्वर बस्छु, कहिले बनेपा जान्छु। म जान्छु, म सबै ठाउँ जान्छु। दक्षिणकाली पनि गएँ। अब के गर्नु अरे, अब यस्तै गरेर गाह्रो त के, अब यो कराइरहन्छ, आफू चाहिँ टौरो बस्यो। आत्मा हुनेले हरि हुनेले दिन्छ, नहुनेले दिँदैन। मैले पनि यो पछि तिर्नु पर्ला कि के गरी तिर्ला भने जस्तो लागिरहेको छु म। धर्मले दिनुभयो, मलाई पनि दर्गा लाग्छ कि के होला भन्न ठान्छु कि हजुर। 1000 1500 आउँछ, अनि आज आयो भोलि सिद्धिन्छ, आज आयो भोलि सिद्धिन्छ, त्यही त हो नि। कहिले डायलिसिसमा जानु पऱ्यो, गाडी चढ्नु पऱ्यो, आउँदा जाँदा गाडी भाडा खाजा खर्च, बचत त हुँदै हुँदैन हजुर है। यो टापल टुपुल टापल टुपुल टापल टुपुल, पुग नपुग पुग नपुग यस्तै हुन्छ।